र आज यो आँबुखैरेनी गाउँपालिका अन्तर्गतको यो अत्यन्तै लोकप्रिय, लुकेर बसेको, सबैले मन पराएको यो ऐना पहराको प्रचार प्रसार प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको ऐना पहरा लोकदोहोरी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय आमा दिदीबहिनी, बुवा दाजुभाइ सबैलाई म बद्री पङ्गेनीको तर्फबाट हृदयदेखिको हार्दिक हार्दिक नमस्कार छ, हार्दिक हार्दिक स्वागत अनि धन्यवाद छ।
हेलो नमस्ते साथीहरू, म तपाईहरूलाई आज तनहुँ जिल्लामा रहेको एउटा रमणीय पर्यटकीय गन्तव्यतर्फ लिएर जाँदैछु। म चाहिँ दमौलीबाट निस्किँदैछु। पृथ्वी राजमार्गमा मोटरसाइकलद्वारा म त्यस गन्तव्यतर्फ पुग्दैछु। यो तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 र 4 जोड्ने सिमानामा रहेको ऐना पहरा भन्ने एउटा पर्यटकीय गन्तव्य रहेको छ। उक्त ठाउँलाई गाउँपालिकाद्वारा एउटा पर्यटकीय गन्तव्यको विकास गर्दै आइरहेको छ र त्यसलाई प्रचार प्रसार गर्नको लागि आज 2082 श्रावण 3 गते शनिबारको दिन एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। म तपाईँहरूलाई त्यसतर्फ लाँदैछु र यो ऐना पहरा भन्ने मोगलिन र आँबुखैरेनीको बिचमा पर्दछ। म अहिले दमौलीबाट जाँदैछु र अहिले पृथ्वी राजमार्ग चाइना कम्पनीद्वारा एकदमै उत्कृष्ट र अन्तर्राष्ट्रिय क्वालिटीको निर्माण भएको छ। र तपाईँहरू पनि यदि अहिले पछिल्लो अवस्थामा पृथ्वी राजमार्ग यात्रा गर्नुभएको छैन भने तपाईँहरू पनि यस पृथ्वी राजमार्गमा अवलोकन गरी आफ्नो यात्रालाई अनुभव गर्न सक्नुहुन्छ। म अब केही समय तपाईँलाई यस पृथ्वी राजमार्गको यात्रा देखाउनेछु, रोडको अवस्थाहरू देखाउनेछु। यहाँ एकदमै 4 लेनको बाटो निर्माण भएको छ र पिच चाहिँ एकदमै स्मुथ खालको रहेको छ। तपाईँहरू यसमा यात्रा गर्दाखेरि कुनै अग्लो होचो खट्राखुल्टीको कुनै महसुस हुने छैन। हामी पुग्नुभन्दा करिब 100 मिटर अगाडि मेरो बाइकमा समस्या आयो। यहाँ सल बेरिएको जस्तो अनुभव भएको छ। अब म रोकेर यसलाई निकाल्छु र फेरि पैदल यात्रा गर्नेछु।
भयो भने पनि यहाँबाट
म अब यहाँ बाइक पार्किङ गरेर पैदल जाँदैछु। आज शनिबार र लोकदोहोरी कलाकारहरू आउने भएको हुनाले यहाँ निकै नै भिडभाड जम्मा भएको जस्तो छ। रोडको दायाँ बायाँ यहाँ पार्किङ पनि अलि साँघुरो छ र मान्छेहरूले दायाँ बायाँ गाडी बाइकहरू पार्किङ गरेको हामी देख्न सक्छौँ। हामी लगभग यहाँ ऐना पहरा नजिक आइपुगेका छौँ। यो आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 र 4 को सिमानामा रहेको छ र यो मुगलिन र आँबुखैरेनीको बिच भागमा पर्दछ। र हामी अब टिकट काउन्टरतर्फ जाँदैछौँ र टिकट दर आज 100 रुपियाँ रहेको छ। नर्मल यसको टिकट दर 50 भए पनि आज विशेष सांस्कृतिक कार्यक्रम भएको हुनाले यहाँ 50को ठाउँमा 50 वृद्धि गरेर 100 बनाइएको रहेछ।
खै टिकट ल्याउनु?
गेटबाट भित्र पस्ने बित्तिकै यहाँ एउटा आकर्षक वाटर फाउन्टेन रहेको छ।
पहिला सुई सुई जाऊँ त।
एउटा माछाको आकारमा एउटा महिलाले आफ्नो लोटा काखीबाट चाहिँ पानी खन्याइरहेको दृश्य यस वाटर फाउन्टेनमा देख्न सकिन्छ। त्यस पछाडि एउटा शौचालयको व्यवस्था, महिला पुरुषको लागि शौचालयको व्यवस्था पनि रहेछ। यहाँ पैदल यात्राको लागि सिँढीहरू, पक्की सिँढीहरू निर्माण गरिएको रहेछ। र यहाँ यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा ठुलो हात्तीको यहाँ मूर्ति रहेको छ। त्यसै गरिकन यतातिर चाहिँ फोटो खिच्नको लागि, फोटो सेसनको लागि पनि यहाँ एउटा पार्क जस्तो बनाइएको रहेछ। र माथि गन्तव्यसम्म जानको लागि यहाँ निकै आकर्षक सिँढी निर्माण गरिएको छ। दायाँ बायाँ फुलहरू फुलाइएको छ र ढुङ्गाहरूमा यहाँ कुँदेर मूर्तिहरू निकाल्ने प्रयासहरू भइरहेका छन्। र लोकदोहोरी गायकहरू आउने भएको हुनाले निकै नै भिडभाड जस्तो देखिन्छ। हेरौँ माहौल कस्तो हुन्छ। अगाडिपट्टि हामी अझ पुग्नै बाँकी छ।
त्यही देख्नु चाहिँ पाउला जस्तो छैन।
जति माथि आयो त्यति नै यहाँ भिडभाड देखिएको छ। र यो सिँढीको बाटो हिँड्दाखेरि, दोहोरो हिँड्दाखेरि अलिकति साँघुरो भइरहेको छ। यहाँ अन्त हिँड्नुको लागि बाटो छैन, यही नै बाटो हो। तसर्थ यहाँ आउने जाने क्रम चलिरहेकै छ र निकै भिडभाड जस्तो देखिन्छ। साथीहरू, यहाँ स्टेज प्रोग्रामको लागि तयारी भइरहेको हामी आवाज सुन्न सक्छौँ। माइकको आवाज सुनिराखेको छ भने र यो श्रावण महिनाको 3 गते हुँदासम्म पनि यस ठाउँमा पर्याप्त पानी पर्न सकिरहेको छैन। त्यस कारणले अत्यधिक गर्मी छ र यस ऐना पहराको झरना पनि त्यति ठुलो वृद्धि हुन सकेको छैन। यदि ठुलो पानी परेको खण्डमा यहाँ झरना यतैबाट देख्न सकिन्छ र पानीको बाफहरू देख्न सकिन्छ। तसर्थ यो गर्मीको कारणले गर्दाखेरि म तपाईँहरूलाई ऐना पहराको झरना नजिकै गएर खिचेर देखाउने प्रयास गर्नेछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। ल, आजको यस ऐना पहराको प्रचार प्रसारको लागि एउटा गाउँपालिकाद्वारा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा आफ्नो प्रस्तुति दिनको लागि लोकदोहोरी गायक बद्री पङ्गेनी र अस्मिता डल्लाकोटी गोदार आउनुभएको छ। उहाँहरूको प्रस्तुतिसँगै यहाँ अब भव्य रमाइलो कार्यक्रम हुनेछ।
र आज यो आबु खैरेनी गाउँपालिका अन्तर्गतको यो अत्यन्तै लोकप्रिय, लुकेर बसेको, सबैले मन पराएको यो ऐना पहराको प्रचार प्रसार प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको ऐना पहरा लोकदोहोरी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय आमा दिदीबहिनी, बुवा दाजुभाइ सबैलाई म बद्री पङ्गेनीको तर्फबाट हृदयदेखिको हार्दिक हार्दिक नमस्कार छ, हार्दिक हार्दिक स्वागत अनि धन्यवाद छ। जिन्दगीको 30-32 वर्ष कटाइसकियो, तर यहाँ यस्तो छ भने मलाई थाहा थिएन। पहिलो पटक यस्तो राम्रो ठाउँ रहेछ आबु खैरेनीमा। यो पत्ता लगाउने र खास गरी यसको भौतिक पूर्वाधारको विकास गरेर यहाँसम्म ल्याउने, यस बजेट पारेर यत्रो चाहिँ ठुलो चाहिँ विकास उहाँले गर्नुभएको रहेछ। यो पालिकाको अध्यक्ष, यो पालिकाको प्रमुख, तपाईँहरूको सुख दुःखको साथी शुक्र चुमान छेत्रीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको आयोजना गर्ने हाम्रो सन्तोष थापाजी लगायत उहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई सम्झेर बारम्बार मसँगै सम्पर्क गर्ने कमल सापकोटाजी, यहाँलाई पनि विशेष विशेष धन्यवाद छ। अब लोकप्रिय गायिका, तपाईँहरूको प्यारी गायिका, मैले त मुसुरी भन्छु, तपाईँहरूले के भनेर चिन्नुहुन्छ, अस्मिता डल्लाकोटीलाई धेरै धेरै माया, धेरै धेरै आशीर्वाद। यस्तै ज्ञानी हुनु, यस्तै संस्कारी हुनु, कहिल्यै भाउ नबढाउने, कहिल्यै घमण्ड नगर्ने, साह्रै इमान्दार, साह्रै असल, एकदमै चाहिँ सबैको प्यारी, आँखामा राखे पनि नबिजाउने बहिनी अस्मिता डल्लाकोटीलाई मेरो धेरै धेरै नमस्कार छ, माया छ।
राम्रो बागलुङ पञ्चकोट मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मसँगै गाउनु पर्यो है। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरै आउने छु मायालु भेट्नलाई। एकदमै यो गीतहरू सुन्ने यहाँले मन पराइदिनु भएको थियो। अब लगभग तिज आउन लाग्यो। भुलपरी दाइ सुन्नुभएको थियो? सुन्नुभएको थियो है। सँगै ट्र्याकमा गाउन पर्छ। यता क्याप लाउने बहिनीको टोली अझै अगाडि यही लाइनमा मगाएको मैले है हजुरहरूलाई। ल यति भएपछि बल्ल रमाइलो हुन्छ। अझै कोही हुनुहुन्छ भने यहाँ अगाडि मसँगै है त। ल अहिलेको लागि भने दिलमा बसेकी छ राजन कार्की दाइ र मेरो आवाजमा रहेको गीत यहाँले अत्यन्तै मन पराइदिनु भएको थियो। एक नम्बरमै छ होला दाइ, ट्र्याक प्ले गरिदिनु होला।
ऐना पहराको यो झरना निकै नै आकर्षक रहेको छ। तपाईँहरू पनि ऐना पहरामा पुगेर यस झरनामा चिसो चिसो आनन्द लिन सक्नुहुन्छ। कृपया एकपटक अवश्य पाल्नुहोला र यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि ऐना पहरालाई तपाईँहरूले पनि प्रचार प्रसार गर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद।